कथाहरूको क्रममा हजुरहरू समक्ष आज शिवकुमार राईद्वारा लिखित कथा माछाको मोल लिएर आएको छु। दर्के पानी परेर भर्खरै रहेको थियो। दक्षिणको उत्याउलो हावाले सेतिँदै गएको बादलका मसिना टुक्राहरूलाई छातछुत गरेको थियो। बादल फाटेको ठाउँ ठाउँमा पखालिएको निलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिन्ह थिएन। एकपटक बौलाइ भएपछि प्रकृति पनि चकमन्न थिइन्। खाली बादलको आँसुले पखालिएका खरे मात्र हुन हुन गरी गर्जिरहेको थियो। पहाडी खोलाको गर्जन पहाडको चेपचापभित्र प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रने माझीले आँखी भौमाथि दाहिने हात तेर्स्याएर आकाशतिर हेऱ्यो र फेरि त्यो बौलाउँदो खोलालाई एकपटक हेर्न लाग्यो। पुड्को पुड्को खँदिलो मानिस, औधी पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर 10 ठाउँ टालेको पनि त्यस लुगालाई झुत्रो भन्नुपर्ने धर्के कालो इस्टकोट, पुरै दर्जन सेतो टाँकको लहर, रङ उडिसकेको पुरानो खाडीको टोपी, पासुलामाथिसम्म सुर्काएको रने एक छाँटको देखिन्थ्यो। रनेले निहालेर एक दुईचोटि त्यो बौलाउँदो खोलाभित्र के हेऱ्यो कुनी र पछिबाट हातमा एउटा सानो जाल लिएर त्यो खोलातिर लाग्यो। लेउले लिपिएको ढुङ्गामाथि बसेर यताउति हेर्न लाग्यो। धरुवा जस्ताको त्यस्तै रहेछ, तर तल दोभानको दुवाली भने बाढीले बगाएर लगेछ। एकपटक खुइया गरी रनेले निराशाको सास फेरे। पुड्को मानिस रने फुत्त फुत्त हाम फाल्दै निकै तलसम्म गयो। गोब्रे दहमा पानी निकै बढेको छ र सेतो फिज फनफनी घुमिरहेको देखि रनेले एकपटक हातको जाल खुबै घुमाएर पानीमा ज्वाम्म फ्याँक्यो। रनेको बट्टारिएको खँदिलो पाखुराले एकछिनपछि जाललाई मुजाएर बाहिर निकाल्यो। रोडा बलुवा झारपात सँगसँगै सोरिएर आएको 10-12वटा माछा बगरमा छटपटिन लागे। रनेको पेट पालन नै यस्तै थियो। रनेको बाबु पनि यस्तै जालहारी थियो। एक रात 10 वर्ष अघि नै साउनेको भेलमा परेको थियो। अब त्यो स्मृतिको धुलोभित्र मात्र होला। साधारण मानिसहरू भूत प्रेतसित डराउँछन्। रात बिरात हिँड्न हुन्न, हिँडे चुडेल सिन्डीका आँखा पर्छन् भन्ने यिनीहरूको विश्वास छ। तर रनेको निम्ति यी सबै विचारहरू वाहियात थिए। रने आफै नै प्रेतको आत्मा भएको मानिस थियो। भूतकै ढाँचामा पुग्न आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निद्रामा पर्थे, चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थे, चारैतिर घोर निस्तब्धता छाउँथे, त्यस समयमा रने भने अन्धकारको आडभित्र हातमा बल्दो पुल्ठो लिएर माछाका कुरकुरभित्र हात हाल्न पुग्थे। पुल्ठोको अस्थिर शिखाभित्र त्यसको घाम पानीले डढेको अनुहार विकराल देखिन्थ्यो। त्यसका विषादपूर्ण विकराल अनुहारभित्र गाडेको सेतो आँखा खोला नाला पर्वत पर्खाल सबै चार्थ्यो। सायद यस्तो जिउँदो भूत देखेर खोलाका प्रेतहरू पनि झस्कन्दो होलान्। रनेले फेरि एकचोटि जाल घुमाएर हरियो दहमा फ्याँक्यो। भेलामा परेर आत्तिएका माछाहरू जालोभित्र थुनिए। डढेको अनुहारमा प्रसन्नताको रेखा डुगुर्यो। त्यसका आँखा रसिला भएर आए। माछाको थुप्रो बाँसको चोयामा उड्न लाग्यो। सानैमा आमालाई अघि लगाएको थियो। परिवर्तनशील संसारमा त्यो थियो एक्लो। त्यसले जीवन सङ्गिनीको आफ्नै कल्पना गरेको होला। सानो गृहस्थी, खोलाको किनारनेर टुकुटुक हिँड्न लागेको छोरो आफू माछा पक्रँदै गर्दा छेउमा आएर तोते बोलीमा भन्छ, बा म पनि माछा मार्छु नि। त्यो अलि रिसाएर भन्छ, ए गोरीकी आमा, नानी लैजा।
अथवा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गरेकी आमाले मुसुमुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिन्छे। त्यसबेला त्यो गृहस्थ जीवनको सुख अनुभव गर्छ। रने बाँसको धारोमा माछाको जुत्रा लगाएर बजारतिर हिँड्यो। रनेको घुँडासम्म निथ्रुक्क भिजेको थियो। खोलाको खप्ट्याक कुप्टुक ढुङ्गामा ठोकिएका ठाउँ ठाउँमा निला डाम बसेको थियो। पाछिएको ठाउँबाट रगत चुहिरहेको थियो। पानीले जाडो असाध्यै जागेको भए तापनि हृदयमा आशाको गर्मी त्यसले अनुभव गरिरहेको थियो। सधैँभन्दा अझ बढ्ता नाफा निकाल्ने सुरमा थियो। चोकमा एक मान्छेले सोध्यो, ए दाइ, माछा कसरी? 8 आना सेर। खोलाको लडी हिँड्ने माछाको पनि यत्रो मूल? दुःख हेरेर त यो के मोल हो र? रनेले निल परेको र चोट लागेको ठाउँमा हेर्दै भन्यो। रनेलाई माछाको मोल योभन्दा अझ धेर बेसी हुनपर्ने भन्ने लागेको थियो, तर खास माछाको मोल त्यसलाई पनि समेत थाहा थिएन। 5 बजेभित्र सबै माछा बेची तुर्यो। रनेले हेऱ्यो, पुरा 10 रुपियाँ रहेछ। आशाले झन गहिरो जरा हाल्यो। यस्तै बिक्री रहे महिनामा 150 कम्पनी त कतै नजाने। सानो कटेरो बनाएर दुलहीसम्म भित्राउन सक्ने खर्च त 2 महिनाका परिश्रमबाट नै उठ्ने। रनेको अभिलाषाले चारैपट्टि जरा हाल्न लाग्यो। रने यस्तै के के सम्झिँदै थियो, त्यसको ध्यान बाटो छेउको एउटा नयाँ पसलले तान्यो। एउटी 25-30 वर्षकी स्वास्नी मानिस ढोकामा उभिरहेकी थिइन्। यौवनको प्रलयकारी शिखा त्यसमा नभए तापनि यौवनशेषको फिका रङ अझै थियो। ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिलेकाहीँ चिया खाएर जानुहोस् न। जवान रनेले त्यो स्वास्नी मानिससित दुई चार कुरा कोट्याउने लोभले पनि त्यो खातिर उम्काउन खोज्न ठिक मानेन। त्यसले भन्यो, किन नखानु र बाबैनी, खोइ ल्याउन त के के छ र? त्यस स्वास्नी मानिसले सेल, आलुको तरकारी र चिया रनेको अघिल्तिर राखिदिए र भने, माछा पनि दिउँ कि? रनेले थालमा हेऱ्यो, राता राता मसलामा भुटेको माछा पटपटी फुटेको हेर्दा खाउँ खाउँ लाग्ने। त्यसको जिब्रो रालमा डुब्यो। त्यसैले सोध्यो, कसरी? 2 आना गोटा। एउटा माछाको टुक्राको मोल? त्यो एकचोटि अत्तालियो अनुमान टुङ्गो नलगाउनाले। त्यस स्वास्नी मानिसले सहजतासित भने, होइन के भएको, यही माछा त हो नि, होटेलमा पुग्न साथ 8 आना टुक्रा भइहाल्छ, 2 आना अनि कसरी बेसी भएर? रनेले सम्झ्यो, ठिकै हो, माछाको मोल जस्तै हुनपर्ने, म साँच्चै कम्ती दाममा बेच्ने लागिरहेछु। तैपनि दुवै पारखीले माछाको खास मोल चिन्न सकेको थिएन। फेरि त्यही ध्यान, खोला किनारमा सानो कटेरो अनि जीवनसङ्गिनी। रनेले अकस्मात त्यस स्वास्नी मानिसलाई एक पटक हेऱ्यो। हृदयको ढुकढुकी एकछिन त्यसलाई सेलाए जस्तो लाग्यो अनि फेरि ठुलो आवाजले भुलुक भुलुक गर्न लाग्यो। विचारहरू एकछिनपछिका निम्ति विशृङ्खलित जस्ता भए। त्यसले सोध्यो, तिम्रो लोग्ने कहाँ छ नि? त्यस स्वास्नी मानिसले सहजतासित भनी, पोइलाई अघि लगाइहाले, सासू ससुरा छन् बजारमा। ससुरा त माया गर्छन्, तर सासू त बित्यासकी, मलाई फुटेको आँखाले हेर्दिनन् र म पनि छुट्टिएर आएकी। यी शेष वाक्यले त्यसको कचमचिएको आशा झन रमरमाएर उठ्यो। त्यसले विचार गर्यो, विधवी भएर के, आखिर तरुणी नै छे, फेरि विधवी हुनाले मलाई माया गर्ली। अब मलाई सानो कटेरो बनाउने पैसा मात्र जोगाडे गर्नु पर्यो। बिदा भएर हिँड्ने बेलामा विधवीले भने, दाजु फेरि फेरि आउँदै गर्नुहोस् है, नमरी बाँचे कालाले साँचे, फेरि भेट्दै गरौँला। रने दङ्ग पर्यो।
खोला आइपुग्दा 7 बजिसकेको थियो। आज त्यसको शरीरमा फुर्ती छ, हृदयमा उल्लास। त्यसको तरुण प्राण त्यसै छलछल्किरहेछ। फेरि साउनको त्यो अँध्यारो रात, नक्षत्रादि कुन लोकमा गएर भासिएका होलान्। आकाश मेघाच्छन्न छ। बादलको रुन्चे अनुहारबाट आँसु खस्ला खस्ला जस्तो छ। मेघले भीमनाद गर्यो। त्यो आवाज चारैतिरका पर्वत श्रृङ्खलामा ठोकिएर प्रतिध्वनित भयो। खोलो हरहर ध्वनिसित बगेकै छ। रने बल्दो पुल्ठो लिएर खोलातिर लाग्यो। फेरि मेघ गर्ज्यो। कहिले नडराउने रने पनि एकचोटि झस्याङ्ग भयो। बिजुलीको झिलमिली झिलिक झलाकमा त्यसले अघिको मृत पिताको स्मृति अनुहार सम्झ्यो, तर त्यसलाई त्यो खाली स्मृतिको छल लाग्यो। खोला नपस भने झै गरी मेघ गर्जिएको थियो, तर त्यो किन सुन्थ्यो र? आज भन्दा दोबार पैसा कमाउला र मनले हाँकेको ताकेको कुरा पुर्याउला भन्ने एक मात्र विचार थियो। फेरि रनेले त्यो गोब्रे दहमा गएर जालो झ्वाम्म फ्याँक्यो। पुल्ठोको उज्यालोले माछाहरू लट्टिएका थिए। 25-30 कत्ले असला बुदुना जालमा परे। आज रने कुरकुरमा हात हाल्छ, त्यहाँ पनि माछा नै छ। धरुवा चारैतिरका डडियाहरू निकाल्यो, त्यहाँ पनि माछा नै छन् लचेप्रै। रनेलाई न भोक छ न त निद। त्यसको आशामा पखेटा लागेको थियो। त्यसलाई शारीरिक परिश्रमको वास्ता नै थिएन। पश्चिम दिशामा कालो मेघ उठ्यो। पहाडको टाकुरामाथिबाट ठुला स्वरले हुनहुनाएर भेल ओर्लिएर आयो। त्यही भेल सँगसँगै यमराज पनि हेलिँदै आउँदैछ भन्ने रनेलाई के थाहा। ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रने बगरमा माछा जम्मा गर्न लागेको के थियो, भेलको पुच्छरले सोरेर लग्यो। रनेलाई आफूले यत्रो परिश्रम गरेर पक्रेको माछा बगेर जाँदा साह्रै दुःख लाग्यो, तर माछासँगै आफै पनि सोरिएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको रनेको मुखबाट निस्क्यो, यत्रो माछाको मोल। पुरा शेष नभई त्यो पानीभित्र पुरियो। सब शेष भए। रनेका आशा, अभिलाषा, आकांक्षाको जन्म त्यही गोब्रे दहमा भएको थियो। मरण पनि त्यही स्थानमै भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान थियो। रनेको जालो बलुवाभित्र अघि नै पुरिएको थियो। खाली पुल्ठोको शिखाले रनेको प्रतीक्षा गरे जस्तै पल्याक पिलिक गरिरहेको थियो। पहाडको चेपबाट चिसो बतास सुइसुइती बहेको बहेकै थियो। खोलाको अनन्त सङ्गीत पहाडको कुना कुनासम्म फैलिएको थियो। प्रकृतिको नियममा विशृङ्खलता थिएन।